नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइने। भोलि बिहानै अघिल्लो दिनको क्रम दोहोऱ्याई उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व सकिने।
कांग्रेसको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठक। स्थानीय तह उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई जिताउने विषयमा कांग्रेसमा छलफल।
भारतसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अघि बढाइने सहमति भएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। जलविद्युतमा लगानी र कामको वातावरण बनाउनु पर्नेमा जोड।
यस वर्ष मनसुनमा गत वर्षभन्दा 5 गुणा मानवीय क्षति। जेठ 28 देखि असोज 26 गतेसम्म 494 जनाको मृत्यु, पोहोर 92 जनाको मात्रै ज्यान गएको सरकारको तथ्याङ्क।
283 वर्ष पुरानो कार्तिक नाच सुरु। 30 गतेसम्म हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित लीला अनुसारका नृत्य देखाइने।
नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले दिए बधाई। व्हाइट हाउसमा आएर भेट गर्न निम्तो, सहज रूपमा जिम्मेवारी हस्तान्तरण गर्ने।
र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। थाइल्यान्ड विरुद्ध 67 रनको शानदार जित।
अब समाचार विस्तारमा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिँदैछ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। आज साँझ गहुँ र चामल, ओखल, जाँतो वा ढेकीमा कुटान पेसान गरे सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफूल ठूलो ढक्कीमा राखी परिवारका सबै सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाइएको छठघाटसम्म पुग्नेछन्। सन्ध्याकालीन अर्घको लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठा र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालै पालो गरी अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गर्नेछन्। भोलि बिहानै पुनः छठ घाटमा पुगे जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोऱ्याई प्राप्तकालीन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा द्रौपदी सहित पाँच पाण्डवले अज्ञातवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेको उल्लेख गरिएको छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराणका अत्रि मुनिका पत्नी अनुसुयाले छठ व्रत गरेर अटल सौभाग्य र पति प्रेम प्राप्त गरेको उल्लेख गरिन्छ। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। सूर्यको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ।
सत्तारूढ नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउने अभियानलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको छ। बुधबार पार्टी मुख्यालय सानेपामा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा गठित स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठकले पार्टीका उम्मेद्वारलाई विजयी गराउने गरी पार्टी केन्द्रको तर्फबाट प्रभावकारी भूमिका निर्वाह हुने गरी जिम्मेवारी बाँडफाँड लगायतको विषयमा छलफल गरेको हो। पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने सन्दर्भमा केन्द्रबाट प्रभावकारी भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी बाँडफाँड गर्ने लगायतको निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उपनिर्वाचनमा पार्टीका तर्फबाट उठेका उम्मेदवारहरूलाई विजयी गराउने जिम्मेवारी पूरा गर्नका लागि स्थानीय तहले खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउने विषयमा नेताहरूले जोड दिएका छन्।
निर्वाचन त्यो सन्दर्भमा पार्टीले एउटा समिति बनाएको छ कि देशैभरि जहाँ जहाँ निर्वाचन हुँदैछ, निर्वाचन भएको ठाउँहरूको स्थिति के छ र त्यसमा कसरी पार्टीले प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ उम्मेदवारहरू जिताउने सन्दर्भमा।
नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीको उम्मेदवारलाई जिताउने गरी एकताबद्ध भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिएको छ। पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिले उपनिर्वाचनमा पार्टी विजयी हुने गरी परिचालन हुन पार्टीका नेता कार्यकर्तालाई सचेत गराएको हो।
पार्टीको केन्द्रीय कार्यालयमा बसेको यो बैठकले यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट रुख चुनाव चिन्ह लिएर खडा हुने उम्मेदवारहरूलाई विजयी गराउनका लागि प्रदेशगत रूपमा र विषयगत रूपमा जिम्मेवारीहरूको बाँडफाँड गरेको छ। समिति एउटा केन्द्रीय रूपमा छँदैछ, तर त्यो समितिमा रहेका साथीहरूसँगै सम्बन्धित प्रदेशमा रहेका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूलाई पनि थप परिचालित गर्ने।
मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि मक्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने निर्वाचन कार्यतालिका छ। नेपाली काङ्ग्रेसले स्थानीय तहको उपनिर्वाचनका लागि गठित महामन्त्री शर्मा संयोजकत्वको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङ देम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, मीन विश्वकर्मा, मधु आचार्य, सदस्य सचिवमा प्रकाश शर्मा हुनुहुन्छ।
जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढ्ने दावी गर्नुभएको छ। 3 दिने भारत भ्रमण सकेर बुधबार स्वदेश फिर्ता हुनुभएका ऊर्जा मन्त्री खड्काले भारत सरकारसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढाउने विषयमा सहमति भएको बताउनु भएको छ। आयोजना अगाडि बढाउने विषयमा रहेका असहमतिलाई एक आपसमा समन्वयन गरी तत्काल अगाडि बढाउने विषयमा दुई देशबीच समझदारी भएको मन्त्री खड्काको दावी पनि छ। भारतले पञ्चेश्वर लगायतका अन्य अरुण, तेस्रो तथा तटबन्धदेखि सिंचाई र ऊर्जाको क्षेत्रमा आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको मन्त्री खड्काले जानकारी दिनुभएको छ। भारतले नेपालको विषयमा धेरै चासो र चिन्ता लिएको पाएको भन्दै मन्त्री खड्काले 3 दिने भारत भ्रमण उपलब्धिमूलक भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले नेपाल सरकारले 2035 सालसम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई कसरी परिपूर्ति गर्ने भनेर भारतका ठूला व्यवसायी र संस्थाहरूसँग छलफल समेत भएको बताउनुभयो।
प्रतिबद्धता जनाउनु भयो र भारतले पनि अहिले नेपालका विषयमा असाध्यै चासो र चिन्ता लिएको पाइयो। हुन त एउटा ठुलो राष्ट्र छिमेकी मुलुक हुनका नाताले पनि उहाँहरूको चिन्ता, चासो र यहाँको उन्नति प्रगतिका विषयमा उहाँहरूले पुर्याउन खोजेको सहयोगको म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यो भ्रमण उपलब्धिमूलक रह्यो।
उहाँले जलविद्युतमा लगानी र काम गर्ने वातावरण बनाउन थप आवश्यकता रहेको बताउनु भएको छ। उहाँले काम गर्ने वातावरण भए नेपालमा भारतका मल्टिपल कम्पनीहरू नेपालको जलविद्युतको काम गर्न उत्साहित देखिएको पनि बताउनु भएको छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमत प्राप्त सरकार बनेको पनि हेर्दा हेर्दै कुर्दा कुर्दै 100 दिन नाघेको छ। एउटै दलको एउटै नेताले 3 पटक गठबन्धन गरेर संसदीय लोकतन्त्रलाई मजाक बनाएपछि केही गर्छौँ भनेर यो सरकार बनेको हो। यो सरकार बनाउने सहमति गर्ने दुई नेता 2048 सालदेखि कि सत्ताको केन्द्रमा छन् या सत्ताको सहकार्यमा छन् या प्रतिपक्षमा छन्।
2048 सालदेखि शेरबहादुर देउवा र केपी शर्मा ओली नेपालको राजनीतिको केन्द्रबिन्दुमा रहेको अवधिमा अमेरिकामा 5 जना राष्ट्रपति भइसके। यही अवधिमा बेलायतमा 9 जना प्रधानमन्त्री पनि भइसके। अमेरिकामा राष्ट्रपति भएर 8 वर्ष सत्तामा रहेका बिल क्लिन्टन बहिर्गमन भएको 2.5 दशक हुन लागिसक्यो। त्यही समयमा बेलायतका जोन मेजर 7 वर्ष प्रधानमन्त्री भएर छोडेको 27 वर्ष पुगिसक्यो। यसैबीच भारतमा यही 6 जना प्रधानमन्त्री भइसके। भारतमा प्रधानमन्त्री भएका पीभी नरसिंह राव 5 वर्ष सत्ताबाट बहिर्गमन भएको 29 वर्ष पुगिसक्यो। गएको 23 वर्षमा अमेरिका, बेलायत र भारतमा कुनै पनि नेता सत्तामा पुगेर बाहिरेपछि पुनः सत्तामा आएनन्। तर नेपालमा 2048 देखि सत्ताको केन्द्रबिन्दुमा रहेका प्रमुख दलका दुई नेतासँगै माओवादीका नेता नै अहिले राजनीतिको केन्द्रमा छन्। 2084 साल र त्यसपछि पनि नेपालको सत्ता उनीहरूकै वरिपरि रहने निश्चित छ। कुनैले पनि पूर्ण कार्यकाल होइन, आधी कार्यकाल पनि सरकार चलाउन सकेका छैनन्। यिनको सत्ताको औसत कार्यकाल 1 वर्ष भन्दा कमको छ। जति पटक सत्तामा पुगे पनि यिनीहरूले सम्झन लायकको एउटा पनि काम गरेका छैनन्। जनतालाई निराशा र आक्रोश बनाउने अनेकौं काण्ड भने गर्नै नसकिने भइसकेको छ। काम गर्ने शैली 2048 सालदेखि नै छ। यो शैलीले कुनै परिणाम दिएको छैन र दिनेवाला पनि छैन। तैपनि अर्को परिणाम ल्याउने आशा गरेर त्यही शैली पटक पटक दोहोर्याउनु बाहेकका केही जानेकै छैनन् शासकहरूले। देशमा रोजगारी सिर्जना गर्न र आर्थिक वृद्धि दर 7% पुर्याउने हावादारी गफ हाँक्न भने छाड्दैनन्। कल कारखाना, पूर्वाधार विकास र प्रविधिमा जीडीपीको 12 देखि 14 खर्ब तत्काल लगानी गर्नुपर्ने अवस्था पनि छ। तर देशको अवस्था यस्तो छैन, ठिक विपरीत छ। राजस्व संकलनमा संकुचन आएको छ। देशको राजस्वले साधारण खर्च धान्न नसक्ने अर्थमन्त्रीहरूले नै भनिरहेका छन्। बैंकमा पैसा जम्मा भएर ब्याजदर भारी कटौती हुँदा समेत पुँजी परिचालित भइरहेको छैन। वैदेशिक लगानी निराशाजनक छ। 35 वर्ष अघि नेपाल जस्तै अवस्थाका समान रहेका देशहरू कहाँ पुगिसके? असमानता कैयौं गुणाले बढेको छ। नेताहरू भन्छन् जसरी देश बिग्रिएको भाष्य बनाउन खोजिएको छ त्यस्तो छैन, हामीले देश बनाएका छौं भन्न हिचकिचाउँदैनन्। एउटा कुपोषणमा परेको बच्चाको पनि निश्चित मात्राको उचाइ बढ्छ। पञ्चायतको समयको विकासको सूचाङ्कसँग तुलना गरेर अहिलेको अवस्थालाई विकास भएको भन्नु लाजको पराकाष्ठा हो। यो 35 वर्षमा यी राजनीतिक दल र दलका नेताहरूले देश बनाएनन्। नागरिक अभाव र असुविधामा बाँचिरहेका छन्। तर यही अवधिमा यी राजनीतिक दल र दलका नेताहरूले एउटा अभूतपूर्व काम भने गरेका छन्। प्राध्यापक हुन् कि शिक्षक अनि सरकारी जागिरे, मजदुरी, किसान, विद्यार्थी सबैलाई राजनीतिक दलको कार्यकर्ता र झोले भने बनाउन सफल भएका छन्। अब देशमा राजनीतिक आन्दोलन हुनै छैन, व्यवस्था परिवर्तनको लागि आवाज उठाउने छैन। अब जनताले रोजगारीको, सुलभ स्वास्थ्य र शिक्षा सुशासनको माग र महँगीको विरोधमा आवाज उठाउने छन्। यस वर्षको मनसुनमा गत वर्षभन्दा 5 गुणाले मानवीय क्षति भएको छ। यस वर्षको जेठ 28 गते भित्रिएर असोज 26 गते बाहिरिएको मनसुनमा पोहोरको भन्दा यसपालि 537% बढी मानवीय क्षति राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। जेठ 28 देखि असोज 26 गतेसम्मको अवधिमा 494 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। 66 जना बेपत्ता, 532 जना घाइते भएको प्राधिकरणले जानकारी दिएको छ। यसैबीचमा भएका 2136 मनसुनजन्य घटनाबाट 5937 परिवार प्रभावित बनेको प्राधिकरणले बताएको छ। पोहोर जेठ 31 देखि असोज 28 सम्मको अवधिमा 891वटा मनसुनजन्य घटनाबाट 92 जनाको मृत्यु, 23 जना बेपत्ता, 168 जना घाइते भएको तथ्याङ्क छ। प्रभावित परिवारको संख्या भने 6128 थियो। यो वर्ष 397 स्थानमा बाढीले क्षति पुर्याएको छ, जसमा 90 जनाको मृत्यु हुनुका साथै 18 जना बेपत्ता र 45 जना घाइते भएका छन्, जसबाट 2227 परिवार प्रभावित भएको तथ्याङ्क छ। यस वर्षको मनसुन अवधिमा 943 स्थानमा पहिरोको घटना भएका छन्। पहिरोबाट 343 जनाको मृत्यु, 48 जना बेपत्ता, 276 जना घाइते र 1561 परिवार प्रत्यक्ष प्रभावित बनेको प्राधिकरणको तथ्याङ्क छ। यस वर्ष भारी वर्षाको पनि उल्लेख्य घटना भएका छन्। 538 स्थानमा भारी वर्षा भएको तथ्याङ्क छ, जसबाट 9 जनाको मृत्यु भयो भने 38 जना घाइते भएका छन्। भारी वर्षाबाट 1814 परिवार प्रभावित भएको प्राधिकरणले बताएको छ। यस वर्षको मनसुन याममा चट्याङको पनि उल्लेख्य घटना भएका छन्। मनसुन याममा 258वटा चट्याङ भएकोमा जसबाट 52 जनाको मृत्यु, 164 जना घाइते र 335 परिवार प्रभावित बनेको जनाइएको छ। जेठ 28 देखि असोज 26 गतेसम्मको अवधिमा 1691.3 मिलिमिटर वर्षा भयो। यस अवधिमा 1494.4 मिलिमिटर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। यसपालिको मनसुन याममा सर्दको तुलनामा 16% बढी वर्षा भएको विभागले जानकारी दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पाटनको प्रख्यात कार्तिक नाच बुधबारबाट सुरु भएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबरीमा कार्तिक नाच सुरु भएको हो। नेपाल सम्बत 761 अर्थात् विक्रम सम्बत 1697मा कार्तिक नाच सुरु भएको इतिहासमा उल्लेख छ। राजा सिद्धि नरसिंह मल्लले सुरु गरेदेखि हरेक कार्तिक महिनामा चल्दै आएको छ। 383 वर्षदेखि देखाइँदै आएको यो नाच भगवान विष्णुका कथासँग जोडिएको छ। यही कार्तिक 30 गतेसम्म हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छन्।
राजा सिद्धिनरसिंहले ललितपुरका जनतालाई भय र त्रास मुक्त गर्न पाटनको प्रख्यात कार्तिक नाच देखाउन थालेको मान्यता छ। सिद्धिनरसिंह मल्लले देश र जनताको कल्याणको लागि कार्तिक नाच चलाएको इतिहास छ। नाचका सर्जक, स्रष्टा एवं प्रवर्तक सिद्धिनरसिंहका शिक्षा गुरु पण्डित हरिवंश उपाध्याय र दीक्षा गुरु विश्वनाथ उपाध्याय भएको उल्लेख छ। यो नाच सुरुमा 5 दिनको प्रदर्शनबाट सुरु भएको हो। सिद्धिनरसिंहका छोरा श्रीनिवास मल्लले बाथ प्याख अर्थात् लोक नाटक, सुदामा प्याख र सुरदास प्याख थपेर यसलाई 15 दिन पुर्याएको बताइन्छ। अहिले यसको विशेषता बुझेको कलाकार र नाच सञ्चालनको लागि आर्थिक अभावमा 10 दिनमा मात्रै सीमित गरिएको आयोजकको भनाइ छ। यसको प्रमुख विशेषता हरेक दिन फरक फरक कथामा आधारित रहेर नाच देखाउनु हो। यो नाच नेपालको अमूर्त सम्पदा र परम्परागत संस्कृति भएकाले हालसम्म नरोकिएको विश्वास गरिन्छ। कार्तिक नाच धार्मिक र तान्त्रिक महत्वसँग पनि जोडिएको छ। यसलाई नेवार समुदायमा समावेशी नाचको रूपमा पनि लिइन्छ, जुन जातीय सद्भाव कायम राख्ने माध्यम बनेको छ। मल्लकालीन समयमा कार्तिक नाचमा मैथिली भाषामा संवाद गरिन्थ्यो। मैथिली भाषा नेवार समुदायमा नबुझिने भएकाले पछिल्लो समय नेपाल भाषामा उल्था गर्न थालिएको हो।
पहिला चाहिँ मैथिली भाषाबाट चाहिँ जुन संवादहरू हुन्थे त्यो सबै मैथिली भाषामा थिए, तर अहिले मैथिली भाषा बोल्ने पनि छैनन्। हाम्रो यो अहिले यो खास त यो नाच भनेको नेवार समुदायले मात्रै मनोरञ्जन गर्ने नाच, त्यसमा पनि अब मैथिली भाषा प्रयोग भएको ठाउँमा अहिले चाहिँ त्यो मैथिली भाषाले चाहिँ हामीले त्यसको ठाउँमा चाहिँ नेवारी भाषालाई चाहिँ राखेका छौँ। अहिले भन्नुपर्दा परिमार्जित गरेका छौँ हाल चाहिँ। त्यो कारणले गर्दाखेरि मैथिलीभन्दा नेवारी अलिकति सजिलो भयो झन्। अझ नेवारलाई पनि अझ भनौँ न त्यसलाई बोल्नु पर्दाखेरि चाहिँ अलि अहिलेको यङ जेनेरेसनमा चाहिँ अलि अप्ठ्यारो भएकै छ।
यो नाच संसारकै सबैभन्दा लामो नाट्य महोत्सवको रूपमा चिनिएको नाच प्रचार प्रसार समितिको दावी छ। यो संसारको सबैभन्दा लामो नाट्य महोत्सव भएको इतिहासमा पनि उल्लेख छ। 2007 सालको राजनीतिक परिवर्तनपछि यो नाटकलाई केही दिनमा खुम्च्याइएको जानकारहरू बताउँछन्। 2008 देखि 2037 सालसम्म 2 दिन मात्रै देखाइयो। यी 2 दिनमा बराह र नरसिंह अवतार देखाइन्थ्यो।
कार्तिक नाच प्रबन्ध समिति गठन भएपछि 38 सालदेखि 69 सालसम्म प्रत्येक वर्ष 8 दिन नाच प्रदर्शन भएको तथ्याङ्क छ। 70 सालमा 2 दिन वस्त्रहरण र बौद्ध लीला थपेर 10 दिन र 71 सालदेखि 2076 सालसम्म 12 दिन सञ्चालन भएको थियो। कोभिडको समयमा कोभिड महामारीको कारण 2 दिन मात्रै नाच देखाइएको थियो। यस वर्ष 10 दिन देखाइँदैछ। 2006 साल यता 27 दिन नै नाच हुन सकेको छैन।
मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व सुरु भएको छ। यो पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म मनाइन्छ। 11 दिन पूर्णिमामा राति सामा चकेवाको विसर्जन गरी पर्वको समापन गरिन्छ। आजदेखि 10 दिनसम्म मिथिला अञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै मिथिलाको हरेक गाउँटोलको चौबाटो, दोबाटो र सार्वजनिक ठाउँमा सामा चकेवा खेल्ने गर्दछन्।
मिथिलाञ्चल क्षेत्रमा धर्म संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुगली लगाउने चारुवक्र पात्र अर्थात् चुगलाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गर्ने गर्दछन्।
खोइचा दिन्छौँ अनेकौँ प्रकारको, जसरी दाइजो दिइन्छ त्यसरी हामी नै माटीको भाँडाकुँडा बनाउने गर्छौँ। अनेकौँ प्रकारका सरसामग्री माटीबाट बनाउने गर्छौँ अनि बिदाई गर्ने गर्छौँ। सामा चकेवाको रातिमा राति खेल्ने गर्छौँ अनि अनेकौँ प्रकारको गीत गाउँछौँ र सधैँ रातिमा हामीले सामा चकेवालाई दुबीको भोजन गराउने गर्छौँ। सामा चकेवाला दाइ भाइ बहिनीको अनौखिक रिस्तालाई झल्काउने काम गर्दछ।
कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको प्रेम र स्नेहको प्रतीकको रूपमा लिन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ।
खासमा यो पुराणमा वर्णित सामा र चकेवासँग सम्बन्धित पात्रहरूलाई माटोबाट निर्माण गरेर र यहाँ एउटा नाटक जस्तै स्वाङ गर्ने परम्परा हो यो सामा चकेवा। खासमा भाइ र बहिनी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यो पर्व मार्फत अभिव्यक्त गरिन्छ।
पछिल्लो समय मिथिलाञ्चलको लोक पर्वको रूपमा रहेको सामा चकेवा अहिले लोपोन्मुख अवस्थामा छ। यस्ता लोक पर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षण आवश्यक रहेको सरोकारवालाहरू बताउँछन्।
लोकगीत, लोकसङ्गीत, लोकनृत्यहरूप्रति अलिकति आकर्षण घट्नुभन्दा पनि जुन वर्गमा यो सर्वाधिक लोकप्रिय थिए, तात्पर्य लोक आम मानिसमा लोकप्रिय थिए, ती मानिसहरू पनि अब आफ्नो थाक थलो छोडेर सहरतिर केन्द्रित भएका छन्, खण्डित भएका छन् र अलिकति ह्रास आएको चाहिँ हो। तर अहिले पनि ग्रामीण भेगमा वा नगर क्षेत्रमा पनि चाहिँ समूह समूहमा सामा खेल्ने परम्परा चाहिँ कायम छ।
पद्म पुराणमा उल्लेख भए अनुसार सामा चकेवा पर्व पौराणिक कथासँग जोडिएको छ। भगवान कृष्णसँग जोडिएको प्रेम कथामा प्रेमी प्रेमिका श्रापले गर्दा चकेवा चकेईको रूपमा वृन्दावनमा बस्न थाल्दछन्। कृष्णका छोरा सामुअले उनीहरूलाई पुनः मनुष्य बनाउन वृन्दावन गई तपस्या गर्न थाल्छन्। त्यसपछि भगवान विष्णु खुसी भई ती जोडीलाई पुनः मनुष्य बनाइदिन्छन्। यसरी सोही दिनदेखि सामा चकेवाको पर्व प्रचलित भएको मान्यता रही आएको छ।
सामाजिक सञ्जाल टिकटक नेपालमा सूचीकृत भएको छ। प्रक्रिया पुर्याएर टिकटक सूचीकृत भएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। मन्त्रालयले राखेका सबै शर्त र सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिकाले व्यवस्था गरेका विषयहरूमा सहमत भएपछि सूचीकृत गरेर प्रमाणपत्र दिएको उहाँले बताउनुभयो। टिकटकले नेपालमा सूचीकृत भएको प्रमाणपत्र पाएको छ। टिकटकले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सामग्रीहरूमा सहयोग गर्ने, डिजिटल साक्षरताका विषयमा सहयोग गर्ने लगायतका नेपाल सरकारले तोकेका शर्त पनि पूरा गर्ने जनाएको छ। टिकटक अब आधिकारिक रूपमा नेपालको ऐन कानुनको परिपालना गर्ने प्रक्रियामा अघि बढेको छ। यसअघि सरकारले 2080 सालको कार्तिक 27 गते नेपालमा टिकटक बन्द गरेकोमा गएको भदौ 19 गते प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा सूचीकृत भएको तेस्रो सामाजिक सञ्जाल बनेको छ। यस्तै सरकारले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, थ्रेड्स लगायतका सामाजिक सञ्जालको माउ कम्पनी मेटा सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटर लगायतलाई पनि नेपालमा सूचीकृत हुन आह्वान गर्दै पत्राचार गरेको प्रवक्ता ठाकुरले बताउनुभयो। आधिकारिक रूपमा दर्ता भएसँगै सरकारले टिकटकबाट पनि राजस्व उठाउने बाटो खुलेको र नियमन पनि सहज रूपमा गर्न सक्ने मन्त्रालयका प्रवक्ताको भनाइ छ। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई सरकारले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने निर्देशिकामा उल्लेख छ।
खुडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद दीपक मनाङ्गे दोषी ठहर भएपछि मनाङ 2मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेशसभाका सांसद दीपक मनाङ्गे पदमुक्त हुने भएपछि मनाङ 2मा उपनिर्वाचन हुने भएको हो। सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई मंगलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङ्गेलाई पक्राउ गरेर फैसला कार्यान्वयनको लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङ्गे 2 वर्ष 8 महिना कैद जेल बसिसकेकोले अब थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले पद खारेज हुनुपर्ने मागसहितको रेट निवेदन सर्वोच्च अदालतमा अझै विचाराधीन छ। मनाङ्गे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएपछि प्रदेशसभाको अवधिभर पदमा फर्किने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2मा उपनिर्वाचन हुने अवस्था आउन सक्छ। फैसला कार्यान्वयनका क्रममा सम्बन्धित व्यक्ति कारागार चलान हुने त्यसबारेमा प्रदेशसभाले जानकारी पाउनुपर्ने हुन्छ। त्यसपछि प्रदेशसभाले पद रिक्त भएको जानकारी गराएपछि निर्वाचन आयोगलाई उपनिर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुल्छ। मनाङ्गेले 2074 सालमा एमालेको तर्फबाट उम्मेदवारी दिए र गण्डकी प्रदेशसभामा सांसद निर्वाचित समेत भए। अधिवक्ता वीरेन्द्र राज कार्कीले 11 पुस 2079मा दीपक मनाङ्गे प्रदेश सांसद हुन अयोग्य रहेको भने सर्वोच्च अदालतमा दर्ता गरेको रेट निवेदन अहिले पनि सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। 1.5 वर्षअघि चार दल मिलेर बनेको समाजवादी मोर्चा अहिले अस्तित्वको खोजीमा छ। माओवादी केन्द्र, तत्कालीन जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र विप्लवको नेकपा मिलेर 2080 सालको असारमा घोषणा गरेको समाजवादी मोर्चाले समाजवादका लागि क्रान्तिकारी नारा र भाषणको औचित्य भने अझै पुष्टि गर्न सकेको छैन। करिब 1.5 वर्षमै मोर्चा शिथिल अवस्थामा पुगेको छ।
समय समयमा हुने राजनैतिक परिवर्तन अनि जनआकांक्षा र अपेक्षा पूरा हुन नसकेकोले नागरिक नैरस्यताको चरम अवस्थामा पुगेको नेताहरूले राम्ररी बुझिसकेका छन्। अनि आम जनतालाई भुलाउन गुलियो नाराको उपज बन्यो समाजवाद। यसैले जन्मायो समाजवादी मोर्चा। समाजवादको लक्ष्य प्राप्तिका लागि भनेर बनेको मोर्चाले अहिलेसम्म औचित्य पुष्टि गर्न सकेको छैन। नेपाली विशेषताको समाजवादको स्थापना मोर्चाको प्रमुख उद्देश्य भनिएको छ। मोर्चा र उद्देश्य दुवै औचित्यहीन र
अस्पष्ट रहेको विश्लेषकहरूले भने ठम्म्याइसकेका छन्। हुन त आम नागरिकलाई पनि अब गुलियो नाराको पछाडि लाग्ने फुर्सद नै कहाँ छ र? मोर्चाका नाममा दलहरूले उपस्थिति जनाउने अभ्यास मात्रै गरिरहेका हुन्। फरक विचार, सिद्धान्त, कार्यक्रम र संगठन भएका दलहरूबीच मोर्चा बन्नुको कुनै औचित्य र भविष्य नै के छ र? स्वार्थ पूरा भएपछि सबै आफ्नो बाटो लाग्ने नै छन्। सुरुमा चार भए पनि तत्कालीन जनता समाजवादी दुई चिरा भइसकेको छ। मोर्चा मिलेर एउटा पार्टी बन्यो भने केही अर्थ राख्न सक्छ, सिद्धान्त पनि एउटै छैन। माओवादी माओवाद मान्ने, नेकपा एस जबज मान्ने, जसपा यता न उता सत्तामा मात्रै टाँसिने, विप्लवको पार्टी क्रान्ति गरेर एक दिवसीय साम्यवादी व्यवस्था भन्दै हिँडेको, सत्तामा रहेका र सत्ता बाहिरका दलहरू बीच मोर्चा नाटक मात्रै भएको सबै पक्षबाट पुष्टि भइसकेको छ। कुनै आन्दोलन गर्न मोर्चा बनाइएको होइन, चुनाव लड्न त पक्कै मोर्चा बनाइएको होइन। न मिलेर आन्दोलन गर्न सक्ने, न चुनाव लड्न सक्ने, न त सरकार बनाउन सक्ने गन्तव्यहीन छ समाजवादी मोर्चा। समाजवाद उन्मुख संविधान भएको मुलुकमा मोर्चाले कस्तो समाजवादको नारा ल्याएको हो? संविधानमै लेखिएको समाजवाद ल्याउन कुनै मोर्चा किन आवश्यक? मोर्चाले कानुनी राज्य, मौलिक एवं मानव अधिकार, स्वतन्त्र न्यायपालिका, लोक कल्याणकारी राज्यको संकल्प गरेको छ। यस्तै संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण र संस्थागत विकास गरी मुलुकको विकास, समानता, सुशासन, सम्पन्नता, सामाजिक सुरक्षा, आर्थिक एवं राजनैतिक न्यायसहितको अग्रगामी रूपान्तरण मोर्चाको संकल्प हो। कठिन शब्दसहितका विभिन्न उद्देश्य तथा प्रतिबद्धता अघि सारेको मोर्चा कता बढिरहेको छ? सधैँ सत्तामा रहने ग्यारेन्टी पनि छैन। उनीहरूका लागि समाजवाद के हो? नेपाली विशेषताको समाजवाद नयाँ शब्द जाल बुनेका उनीहरू नै यसमा प्रष्ट छैनन्। संविधानमा लेखिएको समाजवाद पनि त नेपाली विशेषताकै लागि होला नि। अब व्यवहारमा पनि समाजवाद ल्याउन बनेको मोर्चा सडकमा उत्रन सक्छ? संघीयता, संविधान, राज्य प्रणाली र यसको आर्थिक ढाँचा सबै कोणबाट अपूर्ण रहेकाले यसलाई पूर्णता दिन मोर्चा बनेको हो भनेर कसरी पूर्णता दिने? आन्दोलन गरेर वा संविधान संशोधन गरेर? हजारौं प्रश्नको घेरामा छ समाजवादी मोर्चा। वाम एकताको सन्दर्भमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेको मोर्चासँग कुनै सरोकार देखिँदैन। भविष्य नदेखेका पार्टीहरू अस्तित्व जोगाउने प्रयासमा मात्रै समाजवादी मोर्चा बनेको किन नभन्ने? समाजवाद सडकबाटै आउने, तर सत्ता र संसदको उपयोग समेत गर्नुपर्ने प्रचण्डको भनाई कतिले बुझे कतिले बुझेनन् उनी आफै जानुन्। मोर्चाको तत्कालीन समयमा प्रतिनिधि सभामा भएको 54 सिट पनि अहिले 44मा झरिसकेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले मोर्चाको औचित्य नभएको स्पष्ट गरिसकेको छ।
जलवायु वित्तमा पहुँच विस्तारको लागि सरकारी संयन्त्रसँगै सामाजिक संघ संस्थाहरूको क्षमता अभिवृद्धि गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। विशेष गरेर जलवायु जन्य मुद्दा तल्लो तहसम्म पुर्याउन सामाजिक संघ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले बाह्य तयारीसँगै आन्तरिक रूपमा देशभित्रकै संयन्त्रहरूको क्षमताको अभिवृद्धि आवश्यक रहेको उनीहरूको तर्क छ। जलवायु वित्तको प्राप्ति र प्रभावकारी परिचालनबारे यस क्षेत्रमा काम गर्ने संस्थाहरूलाई जानकारी गराउनुका साथै प्रविधिको विकासमा पनि ध्यान दिनु जरुरी देखिन्छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 29 को पूर्व सन्ध्यामा भएको अन्तर्राष्ट्रिय गोष्ठीमा सरकारवालाहरूले जलवायु वित्तमा पहुँच विस्तारको लागि सरकारी संयन्त्रसँगै सामाजिक संघ संस्थाहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने बताएका छन्। विशेष गरेर जलवायु वित्तमा पहुँच विस्तार गरे त्यसको सही र प्रभावकारी परिचालनमा क्षमता वृद्धि गर्ने उद्देश्य साथ गोष्ठीको आयोजना गरिएको बताइएको छ।
5 डिग्रीले तापक्रम वृद्धि नगर्ने जुन उद्देश्य राखेको छ त्यो कार्यान्वयन अहिले भइरहेको अवस्था चाहिँ छैन। अहिले पनि हामी 3 डिग्रीको संसारमा हिँडिराखेका छौँ भनेपछि धेरैभन्दा धेरै विकसित राष्ट्रहरूले र धेरै कार्बन उत्सर्जन गर्ने देशहरूले चाहिँ कार्बन घटाउन पर्छ भनेर त्यो दबाब सिर्जना गर्नको लागि पनि न्यूनीकरणमा काम गर्नुपर्ने देखिन्छ।
विगतका सम्झौताहरूको कार्यान्वयन पनि फितलो रहेकाले प्रभावकारी कार्यान्वयनका लागि संघ संस्थाले खबरदारी गर्न आवश्यक रहेको गोष्ठीको निष्कर्ष छ। गोष्ठीमा नेपालसहित Netherland, Mongolia, Philippines, Indonesia, Bharat, थाइल्यान्डका जलवायु क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधि सहभागी भएका थिए।
बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अधिक तरलता नघटेपछि बुधबार राष्ट्र बैंकले बजारबाट 1 खर्ब रुपियाँ झिकेको छ। निक्षेप बढिरहेका बेला कर्जा माग बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थामा तरलता थुप्रिएपछि राष्ट्र बैंकले बजारबाट 1 खर्ब रुपियाँ झिकेको हो। तरलता व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनका लागि उक्त रकम खिचेको हो। यसका लागि राष्ट्र बैंकले घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी बोल कबुल गर्न भनेको थियो। निक्षेप सङ्कलनको बोल कबुल ब्याजदरमा गर्नुपर्नेछ भने बहु ब्याजदरमा पनि बहु बोल कबुल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। निक्षेप सङ्कलन उपकरणको बोल कबुलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थामा मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरेको निक्षेप सङ्कलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्र बैंकको सूचनामा उल्लेख छ। हालको व्यवस्था अनुसार अन्तर बैंक ब्याजदर 3% भन्दा तल रहेको अवस्थामा राष्ट्र बैंकले बजारबाट पैसा झिक्नुपर्छ भने 6.5% भन्दा बढी भएपछि बजारमा पैसा पठाउनुपर्छ। अहिले 3% भन्दा तल झरेकाले फेरि बजारबाट पैसा झिक्न लागेको हो। वित्तीय प्रणालीमा तरलता घटेको र यसअघि तानेको रकमको परिपक्वता अवधि सकिएकाले उक्त रकम झिकेको राष्ट्र बैंकले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
यस वर्षको तिहारमा 50 करोड बराबरको फुलको कारोबार भएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार गत वर्षकै हाराहारीमा यस वर्ष फुलको कारोबार भएको हो। यस वर्ष उपभोक्ताले सामान्यतया एउटा मालाको 100 रुपियाँ तिर्नु परेको थियो। यस वर्ष सबैभन्दा धेरै फुल काठमाडौँ उपत्यकामा खपत भएको छ। काठमाडौँ महानगरपालिका कामपाले फुल बिक्री स्थल तोकेको कारण यस वर्ष सहज भएको बताइएको छ। यस वर्ष कामपाले नेपाली फुल किसानलाई फुल बेच्न 46 स्थान तोकेको थियो। बजारमा हरेक वर्ष 15 देखि 20% सम्म वृद्धि हुने तर उत्पादन भने बढीमा 10% मात्र वृद्धि हुने गरेको छ। विशेष गरी तिहारमा प्रयोग हुने मखमली र गोदावरी फुल स्वदेशी उत्पादनले नै पुग्ने गरेको भए पनि सयपत्री र रातो गुलाब भने भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। काठमाडौँ उपत्यकाको 3 जिल्लासहित कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गोल्मे, पाल्पा, धादिङ, मोरङ लगायतका 52वटा जिल्लामा पुष्प खेती विस्तार भएका छन्। व्यावसायिक रूपमा 450 प्रजातिका फुल उत्पादन हुँदै आएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। पुष्प खेतीबाट 44,000 भन्दा बढी लाभान्वित भएका छन् भने 221 हेक्टरमा 1184 व्यवसायीले पुष्प खेती गरेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। टेलिफोनमा ट्रम्पलाई बधाई दिँदै राष्ट्रपति बाइडेनले ट्रम्पलाई व्हाइट हाउसमा निमन्त्रणा समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाइडेनले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको र अब सहज रूपमा जिम्मेवारी हस्तान्तरण गर्न चाहेको उल्लेख गर्नुभएको छ। फोनमा बाइडेनले ट्रम्पलाई भनेको उद्धृत गर्दै व्हाइट हाउसले ट्रम्पलाई व्हाइट हाउसमा आएर भेट गर्ने निम्तो पनि दिनुभएको छ। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाइडेनले चुनावी परिणामलाई लिएर देशवासीका नाममा सम्बोधन गर्ने कार्यक्रम छ। यसैगरी उपराष्ट्रपति एवं राष्ट्रपति पदकी उम्मेदवार कमला ह्यारिसले अमेरिकाको नयाँ राष्ट्रपतिमा निर्वाचित भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। राष्ट्रपतिका लागि ट्रम्पसँग प्रतिस्पर्धामा रहेकी उपराष्ट्रपति ह्यारिसले पराजय स्वीकार गर्दै टेलिफोन गरेर ट्रम्पलाई बधाई दिनुभएको हो। ह्यारिसले दोस्रो पटक राष्ट्रपति निर्वाचित भएका ट्रम्पलाई सबै अमेरिकी नागरिकहरूको नेता बन्न पनि सुझाव सहित बधाई दिएको बताइएको छ। ह्यारिसले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको र सत्ता हस्तान्तरण भएकोमा समेत खुसी व्यक्त गर्नुभएको छ।
डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति निर्वाचित हुनुभएको छ। अमेरिकामा 132 वर्षपछि 4 वर्षको अन्तरालपछि पुनः विजयी हुने ट्रम्प पहिलो राष्ट्रपति हुनुभएको छ। निर्वाचन परिणामको आधिकारिक घोषणा जारी मतगणनामा ट्रम्पको रिपब्लिकन पार्टीले 277 इलेक्टोरल भोट पाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बहुमतको लागि 270 इलेक्टोरल भोट भए पुग्छ। उपराष्ट्रपति कमला ह्यारिसको पार्टीले 224 इलेक्टोरल भोट पाएको थियो। ट्रम्पले मतगणना जारी भइरहेको बेला नै फ्लोरिडामा आफ्ना समर्थकलाई सम्बोधन गर्दै आफ्नो विजयको घोषणा गरिसक्नु भएको थियो। उहाँले आफूलाई अमेरिकाको 45औं र 47औं राष्ट्रपति बनाएकोमा मतदातालाई धन्यवाद समेत दिनुभएको थियो। अमेरिकाले शक्तिशाली बहुमत दिएको भन्दै सम्बोधनको क्रममा ट्रम्पले यो अमेरिकी जनताको शानदार जित भएको दावी गर्नुभयो। अब ट्रम्पले 47औं राष्ट्रपतिको जिम्मेवारी सन् 2025 जनवरी 20बाट सम्हाल्नुहुनेछ। ट्रम्प जनवरी 20, 2017देखि जनवरी 20, 2021सम्म अमेरिकाको 45औं राष्ट्रपति भइसक्नु भएको छ। त्यतिबेला उहाँले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गर्नुभएको थियो। दोस्रो कार्यकालको लागि सन् 2020मा भएको राष्ट्रपति निर्वाचनमा पनि रिपब्लिकन पार्टीबाट उम्मेद्वार बनेका ट्रम्प यति बेला डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा हालका राष्ट्रपति जो बाइडेनसँग पराजित हुनुभएको थियो। अमेरिकाका 50 राज्यका लागि जनसङ्ख्याको आधारमा 535 र सङ्घीय राजधानी डिस्ट्रिक्ट अफ कोलम्बियाका लागि 3 इलेक्टोरल मत निर्धारण गरिएको छ। ट्रम्पले यसपटकको चुनावमा निर्णायक ठानिएका 7वटै स्विङ स्टेट्सहरू Pennsylvania, Georgia, North Carolina, Michigan, Arizona, Wisconsin र नेभादा क्लिन स्वीप गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएसँगै ट्रम्पलाई विश्वभरका नेताले बधाई दिइरहेका छन्।
अब पालो खेल समाचारको। आइसिसी 19 वर्षमुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले विजय सुरुवात गरेको छ। बुधबार भएको खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले हराएर विजय सुरुवात गरेको हो। नेपालले दिएको 103 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 11 ओभर 4 बलमा 35 रन बनाउँदा अलआउट भयो। थाइल्यान्डकी कप्तान अफिसाराले सबैभन्दा धेरै 13 रन बनाइन्। नेपालकी रचना चौधरीले 4 विकेट लिइन्। यस्तै कप्तान पूजा महतो र रिया शर्माले समान 2 तथा मनिषा उपाध्याय र क्रिस्मा गुरुङले समान 1-1 विकेट लिए। यसअघि युएमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रन बनायो। नेपालकी कप्तान पूजा महतोले सबैभन्दा धेरै 35 रन बनाइन्। यस्तै सिमना केसी र सोनी पाखरिनले समान 19 रन बनाइन्। थाइल्यान्डकी चरुकन सेमाले 2 विकेट लिइन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल, थाइल्यान्ड, युए र कुवेत छन्। नेपालले दोस्रो खेलमा भोलि कुवेतसँग, आउँदो शनिबार युएसँग कार्तिक 25 गते, थाइल्यान्डसँग कार्तिक 27 गते कुवेतसँग र अन्तिम खेलमा कार्तिक 28 गते युएसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष मलेसियामा आयोजना हुने विश्वकपमा छनौट हुनेछ।
सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो पटक नरेश श्रेष्ठ स्मृति अन्डर 19 क्रिकेट उपाधि जितेको छ। विराटनगरमा बुधबार भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो पटक नरेश श्रेष्ठ स्मृति अन्डर 19 क्रिकेट उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 128 रनको लक्ष्य पछाएको लुम्बिनीले 43.1 ओभरमा अल आउट हुँदै 119 रन मात्र बनायो। लुम्बिनीका लागि कप्तान आकाश त्रिपाठीले 22, शिव कुँवरले 20, विजय कुँवरले 19 तथा समीर अलीले 18 रन बनाएका छन्। सुदूरपश्चिमका लागि कप्तान हेमन्त धामीले 4, सचिन भट्ट र नरेन साउद समान 2 तथा अशोक धामीले 1 विकेट लिएका छन्। विराटनगरको गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 37.3 ओभरमा अल आउट हुँदै 127 रन बनाएको छ। सुदूरपश्चिमका लागि ओपनर अभिषेक थापाले 27 बलमा 29, नरेन भट्टले 53 बलमा 27, नरेन साउदले 35 बलमा 15 रन तथा राजेश ऐरले 14 रन बनाएका छन्। लुम्बिनीको लागि सन्तोष यादवले 10 ओभरमा 28 रन खर्चिँदै 5 विकेट लिएका छन्। रमेश कुर्मीले 3 तथा शिव कुँवरले 1 विकेट लिएका छन्। 2022मा भएको अघिल्लो संस्करणमा पनि सुदूरपश्चिमले लुम्बिनीलाई हराएरै उपाधि चुमेको थियो। लीग चरणको खेलमा सुदूरपश्चिम र लुम्बिनीले समान 5 खेलमा जित हासिल गरेका थिए। सुदूरपश्चिम प्रतियोगिताको पहिलो खेलमा पराजित भएको थियो। सुदूरपश्चिमले पछिल्लो 5 खेलमा लगातार जितका साथ फाइनलमा स्थान बनाएको थियो। कार्तिक 10बाट सुरु यस प्रतियोगितामा 7 प्रदेश सहभागी भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने। भोलि बिहानै अघिल्लो दिनको क्रम दोहोऱ्याई उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व सकिने।
काङ्ग्रेसको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठक। स्थानीय तह उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउने विषयमा काङ्ग्रेसमा छलफल।
भारतसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अघि बढाउने सहमति भएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। जलविद्युतमा लगानी र कामको वातावरण बनाउनु पर्नेमा जोड।
यस वर्ष मनसुनमा गत वर्षभन्दा 5 गुणा मानवीय क्षति। जेठ 28 देखि असोज 26 गतेसम्म 494 जनाको मृत्यु, पोहोर 92 जनाको मात्रै ज्यान गएको सरकारको तथ्याङ्क।
283 वर्ष पुरानो कार्तिक नाच सुरु। 30 गतेसम्म हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित लीला अनुसारका नृत्य देखाइने।
नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले दिए बधाई। व्हाइट हाउसमा आएर भेट गर्न निम्तो, सहज रूपमा जिम्मेवारी हस्तान्तरण गर्ने।
र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। थाइल्यान्ड विरुद्ध 67 रनको शानदार जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।